10 गजा उ त्यहाँ छ है। यो चाहिँ इन्डिया, अलिकति आइस, यो चाहिँ नेपाल। ओ ए हट, झन्डै लड्यो यार, जुवा पर्छ यार यहाँ त। कहाँ भाइ, पानी त कालो छ त। अनि भ्यू त हो हो हो, यहाँबाट बवाल देखाएको।
Good morning guys, good morning from Mabu. अहिले चाहिँ बिहानको 3:30 बज्यो। अब हामी चाहिँ सन्दकपुरको लागि हिँड्न लाग्यो। त्यही अब अँध्यारो छ है सबै, पानी पनि लास्ट चिसो हुने रहेछ बिहान। गर्नलाई अब यहाँ बस्यौँ, स्टिकर पनि टाल्दिएँ मैले होटलमा। कोही आउनुभयो भने देख्नुहुन्छ। हाम्रो यहाँको दाइ, धन्यवाद दाइ, राम्रो खाना थियो, सबै राम्रो थियो, बस्न पनि राम्रो लाग्यो।
हजुर, धन्यवाद। दाइ इन्ट्रोड्युस गराइदिनु नि त फोन नम्बर।
दाइको नाम चाहिँ के हो दाइ?
मेरो रणबहादुर राई हो।
रणबहादुर राई।
हजुर।
ए हस्, केही छुटेको छैन होला नि है? त्यहाँदेखि दाइको नम्बर लिइहालेँ, दाइलाई फोन गर्नुपर्छ। निस्क्यो, कताबाट निस्किने हो?
दाइसँग ठ्याक्क बाटो देखाइदिनु त।
हस् दाइले माथिसम्म बाटो देखाइदिनु भएको छ, अब अँध्यारोमा बाटो देखिँदैन होला। म अलिअलि जतिसम्म जति देखाउन सक्छु त्यति देखाउँछु है। ल अहिले जाउँ।
मर्निङ वाक अहिलेसम्म बिहान उठेर के अरे
त्यसो हिँडेको छैन, अँध्यारो हुँदो रहेछ बाटो, केही देखिँदैन। एकछिनमा भेटौँला गाइस।
यो हाई फिल्डमा है।
लाइटको सहाराले हामी हिँडिरहेको छौँ। पानी पानी छ, फेरि पानीमा खुट्टा छ्याममा छुप्यो भने त ऊ हुन्छ नि त, के अरे फेरि चिसो हुन्छ, हिँड्न खुट्टा काटिन्छ। त्यही भएर पानीबाट बच्नलाई चाहिँ अलि लाइट बालेर फोनको लाइटको सहाराले हिँड्दा छौँ। त्यस्तो गाह्रो त भएको छैन अहिलेसम्म त, एकछिन त भयो हिँडेको, केही देख्दैन। उता बत्ती बलिरहेको छ अलिअलि। मजा आइरहेको छ होइन? कता जाने भयो त अब हामी?
यता खै खै यता राम्रो
यता जाउँ। के देखाउनु?
उयो हेरेर हिँड्नु।
होटेल रहेछ, होटेल चाहनु भएमा भनेर सम्पर्क गर्नु लाग्छ। जाउँ, अहिले त रेकर्ड छँदैछ। र अब यताबाट हिँड्नु बाटो कन्फ्युज भएको, अलिकति दुईवटा बाटो रहेछ, लेफ्टबाट जाउँ।
ल गाइज, हामी दो बाटो भन्ने ठाउँमा छौँ। उज्यालो भयो अलिअलि, कालो चाहिँ खाँदैछ सबजना बसेर मजाले। माथि खतरा देखाएको छ पछाडि है। अब सन चाहिँ एकछिनमा आउँछ माथि होइन, सूर्य चाहिँ एकछिनमा आउँछ, उज्यालो चाहिँ भयो। कति बज्यो अहिले हेर त,
एकदम मिठो चिया खाइँदैछ है,
बब्बाल मिठो छ भने गुलियो है।
बब्बाल मिठो छ है गाइस।
एकदम स्पेसल।
कति बज्यो? बज्यो होला है 5:30 बज्यो, 5:30 जति भयो।
5:30 भयो,
1.5 घन्टा 2 घन्टा हिँड्छ क्या हामी, 2 घन्टा हिँड्यो ठ्याक्कै।
2 घन्टा हिँड्यो।
अब यहाँबाट हामी सन्दकपुर पुग्न हामीलाई के नभए नि 2.5 घन्टा जति लाग्छ। माथि कालपोखरी भन्ने ठाउँ छ, यसपछि माथि अर्को स्टप जान्छौँ बिस्तारै हिँड्दै हिँड्दै। गाडीमा नआएकै ठिक भयो, गाडीमा आएको भए तल हेर्दा त चुइँ चुइँ चिउँ चिउँ हुन्थ्यो मुटु होइन। बरु हिँडेर यस्तो रमाइलो भइरहेछ, हिँड्न सक्दैन जस्तो लागेको थियो उताखेरि त पहिला, अहिले चाहिँ हिँड्न सकिँदो रहेछ जस्तो लागिरहेछ। अहिले चाहिँ हिँड्न सकिने रहेछ जस्तो लागेको छ अहिले चाहिँ। अझै कति हिँड्नु छ, भर्खर त सुरुवात हो। ल अब एकछिनमा बाटोमा भेटौँला, उज्यालो भयो, अब बिस्तारै बिस्तारै भ्लग गर्दैछु। यो अँध्यारो भएर त्यस्तो खासै भ्लग गरेन, अँध्यारोमा केही देखेन अनि त्यो भएर। ल एकछिनमा अब बिस्तारै चिया खान्छौँ अनि निस्किन्छौँ हामी 10 मिनट 15 मिनटमा। ल
यो त न यो होइन, मिडियम हो।
के त्यो मजा आइरहेको छैन है, थकै लाग्छ होइन, थकै लागेको छैन। ल अब एकछिनमा माथितिर भेटौँ ल। बाटो चाहिँ अब यस्तै हो होइन, यस्तै यस्तै हो, तर बाइक चाहिँ आउनु चाहिँ आउँछ, तर धोका दियो भने चाहिँ दुःख पाइन्छ, माथि गएर धोका दियो भने चाहिँ दुःख पाइन्छ। बाइक चाहिँ आउनु रहेछ, बाटोमा बिस्तारै चलाएर आयो भने हिलो चाहिँ हिलो छ, चिप्लो छ, तर बाटो चाहिँ ठिकै ठिकै रहेछ। अहिले आउँदा बिहान आउँदा थाहा पाएँ, आउनु चाहिँ आउनु रहेछ, तर माथि आयो भने चाहिँ धोका पाउँछ एकदम एकदम। यहाँ माथि अब वर्कसप सक्सपको नाम पनि छैन, केही पनि छैन, ठिकै भयो, रमाइलो भयो। नेक्स्ट टाइम आउँदाखेरि चाहिँ बाइक लिएर आउँला। अब यसपालि माथि चाहिँ यस्तै भयो, ठिकै छ, केही छैन। बाटोहरू चाहिँ देखाइदिन्छु सोचेको थिएँ क्या मैले, किनकि सन्दकपुरको भ्लग बाटोको अलि मैले पनि खोज्दाखेरि अलिक भेटेको थिइनँ, अनि मैले त्यही भएर बाइकै ल्याउनुलाई आफ्नै लागि भन्दा नि भ्युवर्सको लागि पनि बाइकै ल्याउँछु भनेर, बाटो कस्तो भनेर बाइकै ल्याउँछु भनेको। अब बाइकले धोका दियो, अब बाइक त बन्द थियो, तर ल्याउनु तलबाट ल्याउनै मन लागेन, म त कसैले नजा भनेर त्यही। अब बाटो अब यस्तो यस्तो बाइकमा त मजाले बाइक कुदिहाल्छ नि त, अलिअलि पानी हिलो त भइहाल्छ नि, त्यो लुगाहरू अलि हिलो हुने त्यो। अब हामी हिँड्छौँ बिस्तारै। पोखरी रहेछ यार, माछा त छैन होला यसमा, त्यो चिसोमा त हुँदैन। कहाँ भाइ, पानी त कालो छ त, अनि पानी त कालो छ त। ए भ्यागुता चाहिँ हुन्छ होला माछा चाहिँ होइन।
योजनाको नाम लालबाग पोखरी संरक्षण तथा स्तरोन्नति योजना स्थल सन्दकपुर गाउँपालिका 4 माबु इलाम। माबु नै रहेछ है अझै।
अँ
9 लाख
हामी
तल त हामी राति आउँदाखेरि त जङ्गल जङ्गलकै बाटो थियो नि है, सबै जङ्गल थियो नि।
सबै जङ्गल थियो नि, सबै जङ्गल।
राति कति बजे हामी 3 बजे जङ्गलको बाटो लाइट बालेर क्या मजा आएछ भने।
राति त
पानीको आवाजहरू त्यो तल खोलाको झ्यार्र आउँछ है आवाजमा, अनि यस्तो त्यो झर्नाको पानीहरू झ्यार्र आउँछ क्या, यस्तो मजा आयो। नै कहाँ थाकिहाल्छ नि यत्रो हिँड्दाखेरि। काठमाडौँमा त यति अझै हिँड्दाखेरि पुरै थाक्छ काठमाडौँमा, अब झन् यहाँ त यत्रो हिँडिसक्यो, थाकेकै छैन। अब म त केही पनि भएको छैन मलाई त। त्यो पोखरी रहेछ यहाँ पनि। हामी चाहिँ कति हाइटमा छौँ अहिले हेरिदिनु पऱ्यो, कम्पासमा हेरिदिनु पऱ्यो फोनमा।
अहिले 2700तिर होला।
कति 2740, 2740 हाइटमा रहेछ कम्पासमा देखाइरहेको छ। अब सन्दकपुर चाहिँ 36 36 36 हाइटमा छ। त्यो बाटो देखाउँछु भनेर खास गरी चाहिँ बाटो चाहिँ यस्तो यस्तै हो। बाटो चाहिँ बाइक ल्याउने मान्छे सहिलो हुन्छ भनेर बाटो देखाउनु खोजेको। हिउँ पर्छ नि है यहाँ, हिजो पनि त्यहाँ तल सोद्धाखेरि कहिले कहीँ पर्छ भन्नुभएको थियो कि, सन्दकपुरमा त परिहाल्छ। जुवा पऱ्यो, जुवा पर्छ अरे यहाँ त, टाँसिएर फेरि निस्किँदै निस्किँदैन कि जुवा, हिँडी हिँडी फेरि पर्छ। सर्टकट बाटो हिँड्दैछौँ। अब यस्तो टर्निङ हुन्छ होइन यतातिर, अनि आएर यस्तो टर्निङमा चाहिँ यस्तो माथि यस्तो यस्तो बाटो हुन्छ कि उकालो लाग्ने, अनि च्याट्ट त्यो टर्निङ यस्तो नगरिकन सिधा जानु पाइन्छ नि त। त्यस्तो बाटो खोज्दै यस्तो छ ल बाटो, कहाँबाट जाने ल? ओ ए हट, झन्डै लड्यो यार, झन्डै लड्यो। ओए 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 ओए, यस्तो रोड निस्किहाल्छ फेरि त।
किन त
खै हेर्दा
हामी हिँड्दैछौँ। भ्यू त हो हो हो, यहाँबाट बवाल देखाएको दामी। सन्दकपुर ऊ त्यो माथि देखाएको छ कि छैन, सेतो घर ऊ माथि यत्रो हिँड्नु छ अझै। हिँडौँ हिँडौँ हिँडौँ। यो कालपोखरी गाइस, यताबाट यता चाहिँ इन्डिया, इन्डिया गएर आउँ न एकचोटि। 10 गजा ऊ त्यहाँ छ है। यो चाहिँ इन्डिया, अलिकति आएछ। यो चाहिँ नेपाल, इन्डिया यता। भर्खर कति बज्यो, घाम देखियो है, 7 बज्यो होला, 7 7:30 बज्यो होला। 10 गजा हो यो। उतापट्टि इन्डिया, यतापट्टि नेपाल। पुलिस दाइ हो क्या। हामी कालपोखरीमा छौँ है। कालपोखरीको विशेषता चाहिँ के अरे त्यो
यो कालपोखरी कहिले पनि फोहोर हुँदैन भन्ने सुने हो। पातहरू यहाँ कहीँबाट पात पऱ्यो भने पनि चराले उडाएर लगिदिन्छ अरे, निकालिदिन्छ अरे भन्ने सुने हो। अब यो किंवदन्ती चाहिँ त्यस्तो छ के छ?
तर सफ त्यही सफै छ, तर लास्टै सफा छ नि त, सफा पनि।
एकदम सफा छ।
घाम लागेको अब ट्याक्क क्या खतरा देखाएको छ। त्यही हो कालपोखरीको विशेषता। अब हामी हिँड्छौँ, केही पायो भने खान्छौँ। अलिक भोक भोक लाग्यो, बिहानै हिँडेको नि त। त्यही हो।
सन्दकपुर गाउँपालिकाले हार्दिक स्वागत गर्छ। अनि सन्दकपुर
सन्दकपुर गाउँपालिका के लेखाएको चाहिँ हार्दिक स्वागत गर्दछ। बल्ल सन्दकपुर छिर्यो। सन्दकपुर त्यहाँ माथि छ। अब यहाँबाट यस्तो घुमेर जाने। ओ के हो है, के हो यो? चौरी हो, चौरी भनेर भएको छ त, जान्दिनँ हो न। हामी काठमाडौँबाट आएको दाइ। होला नि अब 20 रुपियाँ सन्दकपुर छिरेको, 20 रुपियाँ तिरौँ अनि लागौँ।
इन्द्रिय नै हो।
यहाँ दुइटा घाम लाग्यो अरे है, दुइटा घाम लाग्यो अरे। त्यहाँ हेर्नु त, एउटा ऊ त्यहाँ ऊ, एउटा ऊ यहाँ, दुइटा घाम लाग्यो अरे। के हो यो? सबजना हेरिरहनु भएको छ है। दुइटा घाम लाग्यो नि, दुइटा घाम लागेको छ
दुइटा घाम लाग्यो के हो?
खत्तै पाऱ्यो नि हामी त।
है।
खोइ कहाँ हो मेरो यो फोटो?
यहाँको आन्टीले पनि फोटो खिच्नु लाग्नु भएको छ भने दुइटा घाम लागेर कहिले हुँदैन यस्तो।
दुइटै घाम हो।
आज वेदर एकदम खतरा थियो अरे क्या यहाँको, अहिलेसम्म यस्तो वेदर हुँदैन, नत्र हुस्सु लाग्छ अरे, यता हुन्छ अरे उता हुन्छ अरे। अनि अब चाहिँ हामी खाजा खान लाग्यो, चाउचाउ खान लाग्यो, तातो तातो। केही छैन अरू, त्यही छिटो हुन्छ, त्यही गर्नु भयो। 1 घन्टा बित्छ क्या भने यहाँ। अब 1 घन्टा अझै खानै बाँकी छ। के हो त्यो चाहिँ है, अचम्म परिरहेको छ अब। अनि त्यसपछि अब जान्छौँ, अझै 2 घन्टा लाग्छ सन्दकपुर पुग्न। हामी 10-11 बजी सन्दकपुर पुग्छौँ। के अरे एनटिसीको नेटवर्क छैन, तल एनसेलको नेटवर्क तलसम्म थियो, एनसेलको नेटवर्क पनि छैन। घरमा फोन नि गरेको छैन, हिजो नि गरेको छैन। त्यही हो सन्दकपुरमा। अनि वाइफाई चाहिँ यहाँ चलाउनु पर्ने रहेछ, वाइफाई चलाएको 100 रुपियाँ, 100 रुपियाँ रहेछ।
ल हामी चाउचाउ खान्छौँ, तातो तातो, अनि निस्किन्छौँ होइन त।
त्यो इन्द्रेणीको निस्केको हो क्या। हेर्नु न, इन्द्रेणीको कलर छ नि, त्यो पुरै इन्द्रेणी निस्केको हो क्या। अनि त्यो भएर घाम इन्द्रेणीमा परेर त्यता निस्केको हो।
सब थाहा छ भाइलाई हो।
होइन हौ, दुइटा घाम हो।
ल जे भयो नि हो सब खाना।
दुइटा घाम, अब साइन्सबाट दुइटा घाम भन्ने पनि छ नि, म थुतुन देखाइदिएन के दुइटा घाम है।
अहिले जाम खाएर छिटो खाएर जाउँ है। ए कस्तो खतरा, कस्तो यस्तो यस्तो गाडी हुन्छ है गाई यहाँ चाहिँ। नम्बर प्लेट पनि उताको इन्डियाको हुन्छ, यस्तो खालको गाडी हुन्छ खतरा।
एउटा फ्रुटी हान्दै जाउँ कि एनर्जी आउँछ नि त। दिदी चारवटा फ्रुटी
हामी त डाँडाको नि डाँडामा छौँ होइन त,
चारवटा होइन 8वटा दिनु भने
आठवटा दिनु।
डाँडाको नि डाँडामा छौँ हामी त। सन्दकपुर ऊ त्यहाँ माथि ऊ त्यो ऊ सन्दकपुर त्यो, हामी त डाँडाको पनि डाँडामा छौँ, डाँडै डाँडा छ तलतिर सबै।
कति भयो?
कति अब अझै 2 घन्टा लाग्छ होला त्यहाँ पुग्न, त्यत्रोमा जान्छ। फ्रुटी खान लाग्छ, फ्रुटी खान्छौँ, जुस खाएर अनि त्यस फेरि हिँड्न थाल्छौँ। गाडी चाहिँ कस्तो पुरानो यस्तो गाडी जाने हो क्या। अघि हामीले सोधेको तलबाट गाडी जानलाई सन्दकपुरसम्म हिँडेर चाहिँ 2 घन्टा लाग्छ अरे, गाडीमा 45 मिनट लाग्छ अरे। कति 1500 रुपियाँ आइसी रे, 2500 नेपाली। अनि त्यसपछि त्यहाँबाट हामी उता जान्छौँ नि त। हामी उताबाट कहाँ जाने रे? फालोट जाने है। त्यो चाहिँ अब इन्डिया नेपालको बोर्डर जाने हो। अनि फालोट जान चाहिँ यहाँबाट 5500 रुपिस आइसी, सन्दकपुरबाट फालोट जम्मा 20 किलोमिटर छ। अनि जान मात्रै 5500 रुपियाँ आइसी भने चाहिँ 8-9 हजार नेपाली, धेरै महँगो। इन्डियाै भन्दा इन्डियाै 3700 थियो अस्ति म जाँदाखेरि, काठमाडौँबाट डेली नै 3700मा गएको थिएँ। यहाँ त यस्तो महँगो रहेछ। अनि त्यो हिँडेको हिँड्न पनि रमाइलो हुन्छ नि त। है अब माथि चाहिँ बाटो यस्तो सबै ढुङ्गा छापेको छ है, त्यो ठिकै छ, त्यस्तो हिलो छैन, ढुङ्गा छापेको छ। बादल आउनु लाग्यो, अब माथि सन्दकपुर पुग्नेसम्म त हामीले भ्यू नै देख्थ्यौँ जस्तो है। अब बादल आएर सबै उ त्यो बादल त्यत्रो बादल आइरहेछ क्या, सबै ढाँट्छ ऊ हुन्छ होला, ढाक्छ होला।
कहाँ पुगेस्
अब तलको भ्यू कति देखिन्छ के देखिन्छ हेरौँ। साथीहरू त सर्टकटको बाटो गएर माथि पुगिसकेको छ, बिस्तारै बिस्तारै रोकेर यहाँ छौँ।
भाइ?
ल माथि एकछिनमा भेटौँ ल। त्यो बाटो यस्तो छ भनेर देखाइदिउँ भनेर माथि चाहिँ पुरै उ गरेर चाहिँ यस्तो ढुङ्गा थापेर चाहिँ। गाइस हामी चाहिँ इन्डियाको बाटो आयौँ होइन त यता, त्यो चाहिँ इन्डिया हो, इन्डियामा हिँडिरहेको छौँ हामी। We cross the border. अनि उता नेपालको बाटो चाहिँ लास्टै घुमाउरो रहेछ क्या, यहाँबाट देख्दैन, क्यामेरामा देखाएर केही फाइदा छैन।
माथिबाट देखाउँदा मिल्छ होइन?
अनि यहाँ चाहिँ अब इन्डियामा बाटो सहिलो छ भनेर यताबाट गएका छौँ। फेरि दुईवटा 10 गजा उता
10 गजा खै त केटा हो?
10 बजे ऊ माथि हेर्नु, पछाडि हेर्नु,
माथि एउटा, उता माथि एउटा रहेछ 10 गजा। अब अरू चाहिँ हजुर
ए 10 गजाको त उनी लाइनै हुन्न र 10 गजा त।
कहाँ त्यस्तो हुन्छ?
ल अहिले भेटौँ ल माथि गएर, अझै बाँकी छ जानलाई 1 घन्टा।
यसलाई डिटेलिङ गरे हुन्छ क्या।
चिसो चिसो हुन थाल्यो अब चाहिँ लास्टै। इन्डियाको बाटो यस्तो छ है, हुस्सुले ढाक्यो सबै। फाइनली यस्तो बाटो चाहिँ
Welcome to Sandakpur everybody.
welcome to Sandakpur. यो होटल रहेछ के रहेछ?
Hotel हो,
होटल रहेछ 10 गजा होइन, ठुलो म त रहेछ 10 गजा कि ठुलो छ भन्दा मभन्दा ठुलो छ 10 गजा। सन्दकपुर दार्जिलिङ 58 किलोमिटर। अरू अब कहाँ कहाँ हो यो? खाना खान्छौँ अब हामी। अब सबैलाई चाहिँ भोक लागिरहेको छ, होटलमा सोध्छौँ खाना। गोठी छ जस्तो मिठो, यस्तो भोक लागेको छ, यस्तो भोक लागेको छ, यस्तो खाना खाइन्छ आज होइन। यस्तो हिँडेको बिहान 3 बजीदेखि यस्तो खाइन्छ खाना, खुर्सानी सुर्सानी यस्तो खाइन्छ, पापड अचार यस्तो बवाल अचार रहेछ खाना, मासु चिकन खाना।
बवाल खाइन्छ, बवाल खाइन्छ, यस्तो खाइन्छ।
कस्तो खाइन्छ खाना?
बवाल
बवाल खाइन्छ खाना आज। अर्को हप्ते त झन् तयार गएको छ, त्यो यस्तो तयार भएर आइरहेछ नि खानालाई पुरा। यो चाहिँ बफे के रहेछ? यो चाहिँ दाल हो क्या हो? कसरी खुन?
निकाल।
ओ दाल पनि के हो, भोजमा जति छ त यार।
ल बसेँ म सुरु गरेँ।
गाइस खान्छु अनि त्यसपछि हाम्रो नेक्स्ट प्लान भन्छु है त, हामी कहाँ जान्छौँ, यहीँ बस्छौँ कि के गर्छौँ भन्छौँ। ल मजाले खाने अब म चाहिँ फेरि घरमा चाहिँ चम्चाले खाने, बाहिर चाहिँ हातले खाने हो कि, बानी नै छ फेरि आफ्नो त, घरमा चाहिँ चम्चाले। अलि गाइस सिए गाइस अब खानासाना खायो, कति बज्यो? 1 बज्यो होला है, बज्यो एक कति बज्यो? 12 12:30 भएछ। अब टक्क लाएर होटेलमा स्टिकर टाल्छु सन्दकपुरको, टक्क लाएर यहाँ टाल्नु भएको छ। कपिल ब्लग्स यहाँ टालिदिन्छु। ओ सिधा भयो कि भएन? ल कपिल ब्लग्स Prince Rider Vlogs is with me. Prince Rider Vlogs पनि टालिदिन्छु। Prince Rider Vlogs is in Sandakpur. दामी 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 छ। ल अब सन्दकपुर यता हुस्सु लागेको छ है। अब गाडी देखाइदिएन, गाडी ल्यान्ड रोभर यस्तो बवाल गाडी छ इन्डियन नम्बर प्लेटको। अब केही प्लान छैन। अब हामी अब डे वानको बिहानदेखि गरेको भ्लग धेरै नै लामो भयो। अब यो भ्लग यहीँ गर्छु डे पार्ट 1 चाहिँ। त्यसपछि चाहिँ अब यसपछि अब हामी कहाँ जान्छौँ के जान्छौँ केही थाहा छैन। हामी एकछिन डुल्छौँ यहाँ, राति कहाँ बस्छौँ केही थाहा छैन, यहीँ बस्न सक्छौँ अन्त रहन पनि सक्छौँ। अब आज अहिले दिउँसो अब यहीँ भ्लगिङ गरेर अब फेरि अर्को भ्लग स्टार्ट गर्छु। सन्दकपुर पुरै हुस्सु लागेको छ। यतापट्टि इन्डिया यो बोर्डर छ, बोर्डर यता नेपाल, त्यही हो।